ल है साथीहरू, अब काम भ्याइ, कोदाली ठोक्यो भने काम भ्याएको भनेर भन्छ। यस्तो त मोल अलिक मोलिलो हुन्छ होइन। मैले यस्तो 14 वर्षमा बिहा गरेर 15 वर्षमा छोरा पाएँ भने ठिक हुन्छ। हेलो साथीहरू, दर्शन नमस्ते। अनि सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु। म हुँ सुजु मल्ल अनि हजुरहरूलाई स्वागत छ सुजु मल्ल युट्युब च्यानलमा। अनि सदाको जस्तो गरी नयाँ न्यू भिडियो लिएर हदसम्म उपस्थित भइसकेको छु। मलाई विश्वास छ मेरो सम्पूर्ण युट्युब फ्यामिली सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशा साथ मैले यो भिडियो हजुरहरूको सामु स्टार्ट गरिरहेको छु साथीहरू। अनि साथीहरू भन्नुपर्दा हामी कहाँ जान लाग्यो भनेर भन्नुपर्दाखेरि चाहिँ आज मेरो भिडियो के छ कस्तो छ भनेर भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ म मोल लिन जानु लागेको, कुखुराको मोल हो। माथि कुखुराको मोल दुईवटा बोरा कुखुराको मोल लिएर आउनु पर्यो। यहाँ मेरो खेतालोहरू छन्, यहाँ दुईवटा खेतालोहरूलाई लिएर जाने हो। उयो माथि जाऊँ
कान्छी घर जाने होइन?
कान्छीहरू जाने। साथीहरू आज चाहिँ हामी अब चाहिँ हामी छाताबाट यस्तो घाम लागिसक्यो नि, यस्तो घाम लागिसक्यो। त्यही भएर यहाँ अब त्यो बेसार र अदुवा अनि त्यसपछि पिनालु रोप्नलाई चाहिँ म चाहिँ मोल लिन जानु लागेको साथीहरू। मोल बिनाको त के हुन्छ र, त्यस्तै त नि होइन, मोल बिना त केही कुराहरू हुँदैन। अनि त्यही भएर म चाहिँ मोल लिन जाने हिँडेको साथीहरू। माथि अहिले आउँदाखेरि त हामी मोल त ल्याउन सक्दैन बोकेर, आउँदा त अटोमै आउने होला। त अहिले चाहिँ हिँड्दै हिँड्दै जाऊँ, गएर मल भर्नु पर्यो, दुईवटा बोरा मल भर्नु पर्यो खाँदी खाँदी। अनि त्यसपछि आउनु पर्यो लिएर। अनि हामी चाहिँ पिनालु रोप्ने हो आज। अनि अदुवा बेसार रोप्नलाई के घाम चर्किसक्यो। मलाई घाममा मोरे मन पर्दैन घाममा हिँड्नलाई। म चाहिँ अहिले छाता ओढेर हिँडिरहेको। कहाँ मल बोकेर हिँडेको मान्छेहरू छाता ओढेर भन्नु होला, त त्यसो चाहिँ नभन्नु होला, किनभने मलाई चाहिँ यो घाममा हिँडेको चाहिँ कति मन पर्दैन, झ्याउ लाग्छ, रुचाउँदैन रुचाउँदिनँ, त्यही भएर हिँडेको। उता खेतरा मकै गोडिरहन् जनताहरूले, जनताहरूले मकै गोडिरह जनताहरूले। ल ल त्यहाँ मकै गोडिरहन्। अब हुनेको पो खेत छ र नहुने के छ हाम्रो त। उता माथि मोल हिँडेको। अनि हामी त खेत छैन कि, हाम्रो खेत नभइसकेपछि अब हाम्रो त अलरेडी दुःख पनि गर्न पनि ठक्क ल्यायो खायो, त्यस्तो खाले हामी त के भन्छ र सजिलो के। के खेत भएको भए पो होइन दुःख गर्नु। ए खेत लगाएको, ल ल ल म अलिक जुम गरेर देखाइदिन्छु है। ल अलि अलि आयो भन। ल ल मेरो यो दुइटा खेतरा छन्, फेरि यो खेतराहरूलाई चाहिँ अब लिएर हिँडेको। पैसा कति लाग्छ तिमीहरूको? कति छ दिन घन्टाको? तिमीहरूको घन्टा कति छ? घन्टाको कति तिमीहरूको भनेको? 50 रुपियाँ। सस्तो रहेछ, सस्तो रहेछ साथीहरू, यस्तो खेतरा पाए। हो त सस्तो रहेछ, के केजना भने सस्तो रहेछ साथीहरू। अरूले त 120 लिन्छ हौ घन्टाको नि। ल हामी चाहिँ हिँडेको, हेर्दै जानु होला। अहिले म मोल ल्याउने ठाउँ पनि देखाउने छु, मोल भरेको पनि देखाउने छु, ल हेर्दै जानुहोस्। यो चाहिँ हाम्रो गाउँ है, यो चाहिँ गाउँहरू कि यो सबै गाउँ हो, हेर्नु होला। अब पुरै गाउँ त देखाउने सम्भव हुँदैन हो, माथिसम्मै छ, वहाँ शिरदेखि बाउसम्मै हो गाउँ त।
आएको त्यसलाई
तैपनि ल त्यो मसँग पछि लाग्यो नि, बाबु पछि लाग्यो मसँग। भाग भाग भाग, दौडी दौडी दौडी, होइन पछि लाग्यो। यस्तो खान सब झिना मसिनाहरू पछि लाउने हो त्यहाँदेखि साथीहरू। ल अब त्यही माथि गएर भेटौँ ल है, मल भर्ने ठाउँमा गएर भेटौँ ल। हस् हामी चाहिँ कुखुराको मल भर्ने ठाउँमा आइसक्यौँ, तर मल भर्ने चाहिँ कता हो थाहा छैन।
हिँड्दै होइन,
ए मल भर्ने ठाउँबाट यता आयौँ, यहाँ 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 कहाँ छ के हो त? नखाइ त नचला चला चलाउनु हुनु त्यस्तो चक।
पुरै छरिलो हल्लाइदियो।
के हो र त्यस्तो कुखुरा?
सब भरेर आएछ त, भरेर आयो फेरि हामी यसमा फेरि खाँदौँ भयो नि थोरै।
त्यो सुन्नु के कुखुराहरूको खाना रे।
हेर्ने
कति दिन कुखुरा होला है यो?
ए म त उता माटो देखाएँ भने।
के हामी बोकेर जाने हो त्यहाँ उसो गरेर?
हजुर
के हामी भरेको ल्याउने र? भरेको त अलिक हल्का खाक्यो न।
अब त बोरा ल्याएर कोत्रौँ न फेरि थोरै हाले।
कहाँ छ र मलै छैन, कहाँ छ र मल?
यो भित्र नि हालेको होइन बोरा
त्यही एउटा बोरामा दुईवटा बोरा जान्छ होला भयो, टन्न भरेर लानुपर्छ। कहाँ हो नानी भर्ने? कहाँ यो खाल्टा? ए यहाँभित्र? ए ए यो ढाकेको? ए ए यहाँ यो मल भएको।
उसो नि हामीले अझै
ए ल ल ल छैन यहाँ त हेर्न आउनु ठाउँ अर्कै छ कि, यो त जस्तो पनि देखिएन।
कहाँ हो? उता
मल भर्ने जस्तो ठाउँ। राम्रो राम्रो बोरा देऊ है, यो अलिक सफा देऊ।
यो होला नि
यहाँ होला कि यहाँ त के ढाकेको के ढाकेको जस्तो देखिएछ कि अन।
होइन, मोल ढाकेको हो क्या,
मलै रहेछ।
मोल हो।
ल ल साथीहरू, अब हामी चाहिँ मल भरेर सुरु गरौँ।
हो त्यसरी त्यो पन्सार एक ठाउँ राखेर।
साथीहरू एउटा बोरा त भरिसक्यौँ, अब अर्को बोराको तर्खरमा छौँ। तर छोराहरू लिएर आएर मलाई चाहिँ दुःख भएन, अस्ति त म आफै भरेर गएको, कस्तो दुःख भएर। तलदेखि भरेर बाबु, तलदेखि भरेर सजिलो राम्रो हुन्छ क्या।
यताबाटै
यसो तलदेखि भरिदिनुपर्छ क्या, उनीहरू पनि त जान्दैन क्या, कहिले बेल्चा खेला भए थाहा हुन्छ र।
बेल चाहिँ खेला यसमा यत्तिकै आउँछ नि त त्यो।
अब हामी चाहिँ यो लहर बेलुका रोप्न भनेको चाहिँ। ल है साथीहरू, हामी चाहिँ यहाँ मल भर्दैछौँ। मल भरेर चाहिँ जाने हो। यस्तो त मल अलिक मलिलो हुन्छ नि, ढाकेको छैन यो, यस्तो लाप्रा पऱ्यो नि त, लाप्रा परेको चाहिँ राम्रो हुन्छ कि मल। आज त ल साथीहरू, थाकिसक्यो, दुई चक्का खान भ्याएन, ढाड दुखिसक्यो। साथीहरू अब चाहिँ हामी अहिले भरेपछि देखाउने छौँ। कहाँ सजिलो छ र मल लगेर रोपेर खानु पनि। ल ओ ठोकी कि ठोकी बाबु आउँछ हिँड्न, झन् जाने काम गरे पो थाहा हुन्छ, कहिले काम गर्ने मान्छेलाई पो थाहा हुन्छ त।
छोप्ने कुरो भएन क्या।
जाने छैन क्या त, जाने छैन ढङ्ग त त्यसै गर्ने हो, बलले गरेको दिमाग लिएर जानेर त कहाँ गरेको त। घोप्टे पछाडि मल घोप्टिनु लाग्यो। ल साथीहरू यसरी ल्याउनुपर्छ है मल चाहिँ। ल ल ल ल ल ल होइन, यति छोरा छोरा तन्देरी भएर यस्तो फाइदा छ मलाई। पिरालो रोप्न लाग्यौँ। यहाँ हेर्नु त, अटोले यहाँ झराल्थ्यो अरे, यहाँ यति दुःख पाएन यिनीहरूले। ल दुगारो दुगारो गाह्रो भयो, जान्न जान्न।
ए हजुर गइस न गइस
ए मेरो यहाँ कोदाली यहाँ
गइस न।
अहिले पहिला यहाँ म कोदाली लिएको छु, कोदाली बोकेर यहाँ कोदाली यहाँ बाटा छ मल हाल्नको लागि। यिनीहरूले चाहिँ यसरी झुन्डा झन्कुटी झ्यानकुटी झ्याइँ गर्नु पऱ्यो। यहाँ यत्रो तन्देरी भएपछि छोराहरू तन्देरी छन्, त्यही भएर सजिलो छ मलाई चाहिँ साथीहरू। त्यही भएर बेलैमा चाहिँ छोरा पाउनु क्या, त्यही भएर मैले जस्तो 14 वर्षमा बिहा गरेर 15 वर्षमा छोरा पाएँ भने ठिक हुन्छ। मेरो होइन क्यामेरामा त अलिकति धुलो लागेको छ क्या हो।
हामीतिर यस्तो धुलो लाग्यो त भन्नु छैन, कहाँ धुलो लागेको छ क्या।
ल साथीहरू अब चाहिँ हामी यहाँ पिनाल रोप्ने, यहाँ पिनालो रोपेर टक्क पारेर भएपछि गाभा खानुहुन्छ नि त बर्खामा, त्यही भएर यहाँ पिनालो रोप्न हिँडेको साथीहरू है। हामी पिनालो रोपिङ्गे, हामी पिनालो रोपिङ्गे। मकै पनि छर्नु हुन्थ्यो होला हौ, मकै पनि छर्नु हुन्थ्यो, मकै पनि छर्नु हुन्थ्यो नि त अलिअलि। ल साथीहरू हामी चाहिँ पिनालो रोप्न हिँड्यौँ। हजुरहरूले पनि रोपिसक्नुभयो होला पिनालोहरू, पिनालो रोप्नुभयो होला, अनि मकै छर्नुभयो होला। हामी चाहिँ मकै छर्ने, पिनालो रोप्ने, अनि बेसार रोप्ने, अनि त्यसपछि मकै पनि छरिदिनु पर्यो अलिकति एउटा दुइटा गरेर हामी चाहिँ यहाँ मकै छर्न आएको। यो चाहिँ कान्छी गडेरी है, यो चाहिँ कान्छी गडेरी हो। यहाँ बेसार रोपेर टक्क पारेर रोप्नु पर्ने हुन्छ साथीहरू। उफ धन्य लडेन। ल साथीहरू हाम्रो चाहिँ यहाँ पिनालो यति भइसक्यो, यति चाहिँ पिनालो र बेसार गरेर यति छ, धेरै छैन। जोतेर राखेको हो त, के साह्रो हुने र। ल यहाँ जोतेर राखेको कस्तो साथीहरू। ल हेर्दै जानु ल।
पुरा खन्न दिनु, त्यसपछि बल्ल सलाद खाने।
खनिरहेको हुन्छ नि त। कोही तपाईँको देखायो कस्तो राम्रो देखियो, सबैले खेत हामी देखेको छ। ल साथीहरू, हामी चाहिँ यहाँ पिनाल रोप्दैछौँ। यसरी हो रोप्ने। यस्तो धुलो उडेछ, यस्तो चालले त खै होला कि नहोला त्यो थाहा छैन। नगरेको भने गरेको भए खामा, नभए हेरौँ न। यही हो भिडियो चाहिँ। ए रोपाइ चाहिँ यसरी मल हाल्दै, कुखुराको मल हाल्दै पिनाल रोप्दै। अनि हजुरहरू कस्तो रोप्नुहुन्छ? हामी रोप्छौँ। ल हामी चाहिँ यहाँ रोपेर यतिसम्म गराइसक्यौँ। यहाँ चाहिँ यस्तो धुलो उडेछ, यस्तो धुलोमा हुने हो कि नहुने थाहा छैन। आधा रोप्यौँ, अब आधा बाँकी छ क्या, आधा बाँकी भएको देखाउनु पऱ्यो क्या होइन। अब यति बेसार छ अब रोप्नलाई। यो बेसार रोपेर भ्याउनु पर्यो। गड, ए यो बेसार रोप्ने अनि मल हाल्ने रोपेर आज चाहिँ हामी यो भ्याउने हो होइन। यति बारीमा रोपेछौँ, रोपेर भ्याउने साथीहरू। ल है साथीहरू, अब काम भ्याए, अब कोदालो ठोक्यो भने काम भ्याएको भनेर भन्छ अरे।
काने दुख्यो।
अनि साथीहरू, हजुरहरूले चाहिँ फुल भिडियो हेर्नुभयो कि नै? फुल भिडियो हेर्नुपर्छ भने हेर्नुपर्छ है त्यहाँ। फुल भिडियो हेरेर अनि फुल भिडियो हेरिसकेपछि अनि नयाँ साथीले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अनि पुरानो साथीहरूले पनि हेर्नुभएको छ भने फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि अरू पनि भिडियो हेर्नुहोला भन्न चाहन्छु। अनि साथीहरू, अबेला भइसक्यो आजलाई, अब यति नै। मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। फेरि अर्को भिडियो भेटौँला। हस्, बाई बाई।